पुलिस नाम सुन्न साथ हामीलाई उनीहरूप्रति नकारात्मक सोच पैदा हुन्छ। पुलिस कसैको आफ्नो हुँदैन, पुलिसले कसैलाई सहयोग गर्दैन, पुलिसले त्रास फैलाउँछ आदि आदि। तर हामी पुलिसले गरेको सहकार्य चाँडै भुलिहाल्छौँ। कोभिडको समय सबै घरभित्र हुँदा पुलिस बाटोमा थिए। अन्य समयमा पनि पुलिसले विभिन्न प्रकारले हाम्रो सहयोग गरिरहेका हुन्छन्। यसरी नै पानीघट्टा पुलिसले वर्षौंदेखि आम नागरिकलाई धेरै सहयोग गर्दै आइरहेका छन्। थुप्रै अफिसरहरू आए गए, सबैले नै जनहितमा काम गरेर गए। अहिले पानीघट्टा पुलिस पोस्टमा अनामुल हुसैन अफिसर हुनुहुन्छ। उहाँले जबदेखि कार्यभार सम्हाल्नुभयो तबदेखि नै नसाखोरहरूको रगरगी लगभग समाप्त गरिदिनुभयो। ड्रग्स बेच्नेहरूलाई जेल अनि खानेहरूलाई आफ्नै खर्चमा सुधार केन्द्र पठाए। पानीघट्टाकै एकजना क्यान्सर रोगीलाई धेरै समयदेखि महिनै पछि डायलासिसको लागि 2000 दिँदै आइरहेका छन्। गरिब बेसहाराहरूलाई समय समयमा अन्नपात साथै वस्त्रादिहरू पनि दिइरहेका छन्। यसै सिलसिलामा आज पानीघट्टा हाट घरमा बस्ने केही बेसहाराहरूलाई अन्नपात पुर्याउनु जाँदा बले दर्जीको पत्नी मेनुका दर्जी लडेर पुरै अनुहार हेरिन सक्ने गरी सुन्नाएकी रहेछन्। उनको यस्तो अवस्था देखेपछि अनामुल सरले तुरुन्तै पुलिस भेन लिन पठाएर नक्सलबाडी ग्रामीण अस्पताल पठाए। मेनुका दर्जीलाई मिर्गीको बिमार हुनको कारण उनी घरिघरि यसरी लड्छिन्, तर आज अवस्था निकै गम्भीर रहेको देखियो। अफिसर अनामुल हुसैन सर पानीघट्टाको जनतासँग मिलेर काम गर्न चाहनुहुन्छ। हामीले उहाँलाई साथ दिनु जरुरी छ। त्यसै पनि काम नबिगारी पुलिससँग डराउने पनि काम छैन।